आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडेको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला सर्वाधिक चर्चाको शिखरमा रहनुभएका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितज्यू आज हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ। त आउनुहोस् उहाँसँगको कुराकानी अगाडि बढौं। स्वागत छ मन्त्रीज्यू यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
सर्वप्रथम त यहाँलाई बधाई छ।
धन्यवाद।
जस्तो जुन यो निजामती सेवा ऐनको चौथो संशोधनमा जुन डीबी पीआर ग्रीन कार्ड लिएका निजामती कर्मचारीहरूको जुन एउटा नयाँ खालको यहाँले ऐन ल्याउनु भयो नि, अहिलेसम्म कति कर्मचारीले चाहिँ जागिर छाडे त?
अब यो ऐन ल्याउनको निम्ति मैले झन्डै झन्डै 17 महिना प्रयास गर्नु पर्यो। विधेयककै रूपमा 15 महिना छलफल भयो र जब व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिमा यो ऐन विधेयकको रूपमा पारित भयो त्यतिखेरदेखि जागिर छोड्नेहरूको एक किसिमले लहर पैदा भयो र झन्डै झन्डै यो बीचमा अनुमान गरिन्छ कि हुन त जागिर छोड्नेहरूको संख्या 1400 जति पुगेको हो। त्यसमध्ये हामीले विश्लेषण गर्न अलिकति बाँकी छ कि कति यो कारणले छोडे र कति आफ्नै साँचेको स्वास्थ्यको कारणले छोडे। किन भन्दाखेरि धेरैले अहिले पारिवारिक कारण कि स्वास्थ्यको कारणले राजीनामा दिएका छन्। यो विधेयक जुन दिन संसदबाट पारित हो त्यसको भोलिखेर एकजना कार्यालय प्रमुखले नै राजीनामा दिए। त्यसको भोलिखेर फेरि 3जना शाखा अधिकृतहरूले राजीनामा दिए र यो दैनिकी चाहिँ बढ्दो क्रम छ। मैले यो तयार गर्दाखेरि राष्ट्रसेवक भन्नेहरूले राष्ट्रको माया गर्नुपर्छ, राष्ट्रको गौरव गर्नुपर्छ। जे जिम्मेवारी तोकिएको हो त्यो तोकिएको जिम्मेवारी पूरा गर्नुपर्छ र जे शपथ खाएको शपथको जुन मूल्य छ त्यो मूल्य चुकाउनुपर्छ। किनभने जनताको मेहनत र पसिनाबाट उठेको ट्याक्स जुन कर छ, करबाट सेवा सुविधा लिएको स्थितिमा जिउ यहाँ रहने, मन विदेशमा जाने अनि 24 घण्टा सपना विपना पनि विदेशै देख्ने उनीहरूबाट देश बन्न सक्दैन, सेवा प्रवाह हुन सक्दैन। र त्यसै कारणले गर्दा जनताले प्रश्न उठाउने कि सेवा प्रवाहको स्थिति राम्रो भएन, लगानी भयो, लगानीको प्रतिफल फल पाइएन। त्यस कारणले गर्दाखेरि यो निजामती सेवा जुन ऐन लागू भएको छ यसले मूल रूपमा तीनटा कुरा गरेका छ। एउटा, विशिष्ट श्रेणीमा रहेका राष्ट्र सेवकहरू अब जुन विशिष्टीकरणको युग सुरु भएको छ, अब जुनसुकै राष्ट्र सेवक जुनसुकै विषयको पनि विज्ञ हुन सक्ने स्थिति छैन। त्यसै कारणले गर्दाखेरि 6वटा विषय वस्तुहरू फरक फरक क्लस्टरमा त्यहाँ राखिएको छ। त्यसकारण अब आलु सम्बन्धी विज्ञ रहेका मानिस लोकसेवा आयोगको सचिव हुँदैन वा गाई भैँसी सम्बन्धी पशु डाक्टर चाहिँ गृह मन्त्रालयको सचिव हुँदैन।
जसको जेमा विज्ञता छ त्यही अनुसारकै काम हुन्छ अबदेखि।
त्यही अनुसार जानुपर्छ। र अर्कोतिर अब नेपालको कुनै पनि एक रुपैयाँ पनि सरकारको रकमबाट सेवा सुविधा लिने जो राष्ट्र सेवक हुनुहुन्छ उहाँहरूले सपना पनि नेपालै, विपना पनि नेपालै, आफ्नो कर्तव्य पनि आफूलाई तोकिएको जिम्मेवारी इमान्दार भएर पूरा गर्नुपर्छ। होइन भने उहाँहरूलाई बर्खास्तगी गरिन्छ र बर्खास्तगी गर्दाखेरि राष्ट्रले उहाँहरूलाई दिनुपर्ने कुनै किसिमको सेवा सुविधा दिँदैन। एउटा यो पाटोमा हामी अगाडि बढ्यौं। दोस्रोतिर हामी केमा अगाडि बढ्यौं भन्दाखेरि सरकारी क्षेत्रको पनि जागिर खाने र निजी क्षेत्रको पनि जागिर खाने एकै टाइममा। कतिपय सरकारी राष्ट्र सेवकहरू एनजीओ खोज्दै जाने, आइएनजीओ खोज्दै जाने, कन्सल्टेन्सी चलाउने, बोर्डिङ स्कुलहरूमा पढाउन जाने, क्याम्पसहरूमा पढाउन जाने देखि लिएर अरू निजी संस्थाहरू छन् त्यसमा चाहिँ आर्थिक लाभको निम्ति कुद्ने। अब कसैले त्यो काम गर्नुभयो भने सेवाबाट बर्खास्त हुने स्थिति हुन्छ। यहीसँगै जोडिएर हामीले विदेशमा पढ्न गएका वा कुनै कारणले गएका मानिसहरू तोकिएको बिदा समय सकिएको 30 दिनभित्र फर्किनु भएन भने उहाँहरूलाई चाहिँ हामी सेवाबाट बर्खास्त गर्छौँ, कुनै छुट दिँदैनौँ। त्यसैले गर्दाखेरि यो ऐनको मूल उद्देश्य जनताप्रति जवाबदेही, राष्ट्रप्रति समर्पित, आफ्नो कामप्रति कर्तव्यनिष्ठ, इमान्दार भएर जनताको सेवा गर्नु हो र राष्ट्रको जुन लगानी छ त्यो लगानी अनुसारको प्रतिफल प्राप्त गर्नु नै हो।
जस्तो नि मन्त्रीज्यू, यहाँले जुन सरकारी कर्मचारीहरूलाई कारवाही गर्ने कुरा गरिरहँदाखेरि हाम्रा केही सभासद नेता मन्त्रीहरूले पनि त बाहिरको पीआर ग्रीन कार्ड लिएका छन् भन्ने कुरा सुनिन्छ नि, के उहाँहरूलाई चाहिँ कारवाही हुँदैन?
हिजो मात्रै प्रधानमन्त्री कार्यालयबाट अहिलेको मन्त्री परिषदको भावना अनुसार सबै मन्त्रालयहरूलाई पत्र पठाइएको छ र केही नेपाल ऐन संशोधन गर्ने विधेयक तयारी गर्नको निम्ति अब त्यो विधेयक छिट्टै तयारी हुन्छ र क्याबिनेटले अगाडि बढाएर संसदमा लान्छ। त्यो छोटो प्रक्रियाको विधेयक हुनेछ। त्यसमा खाली लेखिनेछन् यो डीबीपीआर को जुन प्रावधान निजामतीमा छ हो, यो प्रावधान नेपाली सेनामा लागू हुनेछ, नेपाल प्रहरीमा लागू हुनेछ, सशस्त्र प्रहरी त नियमावलीमा राखिसकेको छ, यो ब्याङ्कहरूमा लागू हुनेछ, यो विभिन्न अर्ध सरकारी जुन संस्थानहरू छन् त्यसमा लागू हुनेछ, यो विभिन्न विश्वविद्यालयहरूमा लागू हुनेछ, यो विद्यालय शिक्षकहरूमा लागू हुनेछ। राज्यबाट एक रुपैयाँ पनि सेवा सुविधा लिने छन् भने उनको निम्ति पनि लागू हुने गरिकन विधेयक तयारीको चरणमा प्रवेश गरिसकेको छ। त्यस कारणले अहिले निजामती, म सामान्य प्रशासन मन्त्री भएकोले गर्दा निजामती क्षेत्रबाट प्रवेश गरेर यो जसरी कि घरमा मूल ढोकाबाट प्रवेश गरिसकेपछि कोठा कोठामा जाने ढोकामा प्रवेश हुन्छ र चोटामा पनि जाने स्थिति हुन्छ। त्यस कारणले यसको सुरुवात भइसकेको छ। कसैले पनि छुट पाउँदैन, कुनै राजनीतिक नेताले पनि छुट पाउँदैन, कुनै सांसदले पनि छुट पाउँदैन, कोही मन्त्रीले पनि पाउँदैन, कुनै युनिभर्सिटीको प्राध्यापकले पनि पाउँदैन, स्कुलको टिचरले पनि पाउँदैन, ब्याङ्कको म्यानेजरहरूले पनि छुट पाउँदैन वा सुरक्षा अङ्गका कसैले पनि छुट नपाउने भएपछि यो कसैले एउटालाई लागू भयो अर्कोलाई लागू भएन भन्ने ठाउँै रहँदैन। त्यसकारण सबैलाई बराबर हुन्छ, सबैलाई बराबर हुन्छ।
कानुन सबैलाई बराबर हुन्छ।
तयारी भइसक्यो।
जस्तो अघि यहाँ सुरुवातमै यहाँले भन्नुभयो जस्तो सरकारी कर्मचारीहरू विशेष त यो सपनामा पनि विदेशको मोह, विपनामा पनि विदेशको मोह जस्तो कुरा उठाउँदाखेरि खासमा के कारणले गर्दा चाहिँ उहाँहरूमा चाहिँ विदेशको मोह चाहिँ बढी जागेको हो, विदेशप्रतिको मोह?
एउटा कुरा के हो भने नेपाल आफूले शपथ लिँदाखेरि सबै कुरा सपना विपना पनि मेरो नेपालै हो भने शपथ लिएको हो नि त। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर शपथ लिएको हो नि। तर के हो, यो मुलुकलाई स्वर्ग बनाउने काममा लागेन। यो मुलुकले जुन लगानी गर्यो, लगानीको प्रतिफल दिनतिर लागेन। निजी स्वार्थको निम्ति अरूले बनाइदिएको स्वर्गमा रमाउनको निम्ति बाहिर जाने। कसैलाई डिबी पर्यो भने टोलै थर्काएर भोज दिएर अनि चाहिँ यो पृथ्वीबाट नै अर्को ग्रहमा जान लागेको जस्तो ठान्ने, खुसी हुने। त्यति मात्रै होइन, पढ्न पठाए उतै बस्दिने।
नेपालमा आफ्नो भविष्य नदेखेर हो त्यसो भएको
एउटा कुरा उनीहरूमा आत्मविश्वास नै नभएर हो, म केही गर्न सक्छु भनेर हो, केही गर्न सक्छु भनेर र आँट नभएर हो।
कि त्यो वातावरण नै नभएर हो नेपालमा?
त्यति मात्रै होइन, अरूले बनाएको स्वर्गमा रमाउँछु भनेर हो, आफ्नो मुलुकलाई स्वर्ग बनाउँछु भनेर होइन। सपनामा चाहिँ उनीहरू जान थाले। म नेपाली हुँ भन्ने, तर नेपालीको कर्तव्य पूरा नगर्ने, नेपालीको कर्तव्य पूरा नगर्ने, अनि नेपालबाट बाहिर गएपछि नेपालीलाई नै उल्टै सराप्ने भन्ने, गरिब छ, भिखमङ्गा देश छ, अझै कतिले त नर्क छ भन्ने। त्यसै कारणले जसमा जो नेपाली आफूलाई भन्छ उसमा नेपाल बनाउने भाव नै छैन भने, उसले नेपालप्रतिको जिम्मेवारी नै बुझ्दैन भने, अनि त्यसपछि उसले आफ्नो कर्तव्य नै ठान्दैन नेपाल भने, अनि हामीले जबरजस्ती उनलाई माया गरेर के गर्ने? एकहोरो मायाले त वान साइड लभले केही परिणाम ल्याउँदैन। त्यस कारणले गर्दा राष्ट्रले जसले राष्ट्रलाई माया गर्दैन उसलाई राष्ट्रले किन माया गर्ने? जसले नेपालको समृद्धि चाहँदैन उसलाई नेपाली जनताले तिरेको ट्याक्सको सेवा सुविधा किन दिने? त्यसै कारणले गर्दाखेरि जसले नेपाललाई माया गर्छ उसलाई नेपालीले पनि माया गर्छ। भोपू नेपालीबाट नेपाल बन्दैन, मैले प्रष्ट रूपमा भनेको छु। र पराश्रयबाट चाहिँ पनि नेपाल बन्दैन। अनि आफूले केही नगर्ने अनि अरूको सामने हात मात्रै थाप्ने हो भने म भन्छु कुनै पनि भिखमङ्गा चाहिँ भिख मात्रै माग्दै गयो भने ऊ धनी भएको सुन्नु भएको छैन होला, सुन्नु भएको छैन होला। त्यसैले गर्दाखेरि आफ्नो पौरखमा रमाउनेहरू थोरै धन सम्पत्ति भए पनि ऊ खुसी हुन्छ, गौरवान्वित हुन्छ। त्यस कारणले गर्दाखेरि यो नेपाललाई स्वर्ग बनाउने हाम्रो जिम्मेवारी हो। नेपालको समृद्धिको जिम्मेवारी हाम्रो हो, नेपालको समुन्नतिको जिम्मेवारी हाम्रो हो, नेपालको विकासको जिम्मेवारी हाम्रो हो। हामीले नगरे कसले गर्छ? अरू कुनै विदेशीले आएर गरिदिन्छ अनि हामी समृद्ध हुन्छौँ, समृद्ध मुलुकको नागरिक हुन्छौँ भने यो ठान्नु गल्ती हुनेछ। त्यस कारणले कसैले यो गल्ती गरे ठानेर अब बुझ्नेले गल्ती गर्नु हुँदैन भन्ने मलाई लागेको छ। त्यस कारणले जसमा यो भाव नै छैन अनि जबरजस्ती हामीले थोपरेर हुँदैन। मैले भन्ने गरेको छु, इतिहासमा नेपालका प्रधानमन्त्री पनि देश छोडेर हिँडेका छन्। इतिहासमा नेपालका मुख्यमन्त्री पनि, मुख्य सचिव पनि पीआर लिएर बसे। इतिहासमा नेपालले पठाएको राजदूतले पनि देशको बेइज्जत गरे र अन्यत्र पीआर लिएर अनि उतै शरणार्थी भएर बसे। त्यस कारणले गर्दा कुनै पनि नेपालीलाई नेपालको बेइज्जत गर्ने अधिकार छैन। नेपालकै दाना पानी खाएर नेपाललाई नै सराप्ने, नेपालकै अपमान गर्ने हो भने अनि नेपालीले उसलाई मान गर्छ? मान गर्दैन। त्यसै कारणले नेपालीले कसलाई मान गर्छ भने जसले आफ्नो मनै पनि नेपाली र कर्म पनि नेपाली, अधिकार पनि नेपाली, कर्तव्य पनि नेपाली भनेर लाग्छ, उसलाई हामीले माया गर्नुपर्छ। यहाँ भन्ने गरिन्छ यो देश गरिब भयो, यो देशमा सुशासन भएन, यो देश दुनियाँको सामु कमजोर भयो। कसले गर्यो? नीति निर्माणमा रहनेले गर्यो, या खेतमा काम गर्ने किसानले गर्यो, या सडकमा काम गर्ने मजदुरले गर्यो, अथवा सानो सानो सडकमा चिया पसल चलाउनेले यो देशलाई गरिब बनाइदिए, या चना चटपटे बेच्ने श्रमिकहरूले यो देशलाई गरिब बनाइदिए। त्यस कारणले यो देशलाई लुट्नेहरू यहाँ लुटेर विदेशमा लैजाने अनि त्यहाँ रमाउनेहरूलाई यो बाटो बन्द गरेको।
मन्त्रीज्यू, यो विषयमा हामी फेरि अहिले एकछिनमा कुरा गर्नेछौँ। जस्तो अहिले यही सबैको भनौँ न चर्चाको विषय बनेको डिबीपीआर र ग्रिन कार्डको जुन इस्यु छ, अहिले खास गरी निजामती कर्मचारीको कुरा गर्ने हो भने यस्ता डिबीपीआर ग्रिन कार्ड लिएका यस्ता ग्रिन कार्ड होल्डर हाम्रा सरकारी कर्मचारीहरू चाहिँ के कति छन्? केही डाटा छ यहाँसँग?
अब एउटा कुरा के हो भने मसँग चाहिँ खामबन्दी झनै झनै 600 जतिको आएको छ, उजुर आएको छ। मेरो अनुमानमा यो तल्लो तहको छैन, यो धेरै माथिल्लो तहकै छ र यो म 1000-1100 त निजामती क्षेत्रमै होला भन्ने मेरो अनुमान हो।
अझै पनि
सम्पूर्ण गरेर अनि सम्पूर्ण क्षेत्रलाई समेट्छौँ नि हामीले, जुन बेला कि ब्याङ्कहरू समेटिने हुन्छ, संस्थानहरू समेटिने हुन्छन्, सुरक्षाका ठाउँहरू समेटिने हुन्छन्, युनिभर्सिटीहरू समेटिन्छन् र विद्यालयहरूमा टिचरहरू समेटिन्छन्, यो 10,000 भन्दा माथि पुग्छ। 10,000 भन्दा माथि पुग्छ भनेर मेरो अनुमान हो। तर यो अब छानबिनको प्रक्रिया सुरु हुन्छ र कति चाहिँ छन् यथार्थ विवरण आउँदै गर्छ। तर अहिलेदेखि नै चोर बाटो पनि कतिले खोज्न थालेका छन्। त्यस कारणले गर्दा कसैलाई पनि छुट दिने छैन। अब त निवेदन पनि दिन पाउने छैन, निवेदन दिएको भरमा पनि उसको जागिर समाप्त हुनेछ।
जस्तो नि अब मन्त्रीज्यू, यहाँले प्रशासनको क्षेत्रमा केही प्रयासहरू गर्नुभएको छ, एउटा राम्रो प्रयासको रूपमा लिएको छ, धेरैले यसलाई लिएका छन् भनेदेखि अब आगामी दिनमा खास गरी यो कर्मचारी प्रशासनको क्षेत्रमा सुधार गर्नका लागि यहाँले के के कार्यक्रम ल्याउँदै हुनुहुन्छ, त्यो सम्बन्धमा नि हामीलाई जानकारी गराइदिनु न।
एउटा कुरा त के हो भने प्रशासन सुधार सुझाव समितिले प्रतिवेदन दियो झन्डै झन्डै एक वर्ष अगाडि र त्यो प्रतिवेदन हामीले कार्यान्वयनको बाटोमा लगेका छौँ। अनुगमन गर्नको निम्ति र कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउनको निम्ति पनि हामीले यस एउटा समिति बनाएका छौँ। प्रशासकीय अदालतका अध्यक्ष काशीराज दाहालजी हुनुहुन्छ, उहाँले यो काम गर्दै हुनुहुन्छ हामीसँग मिलेरै। त्यस कारणले गर्दाखेरि यो बीचमा हामीले त्यो सुधारका थुप्रै कार्यक्रमहरू गरेका छौँ। जस्तो पूर्व राष्ट्र सेवकहरूको विशिष्ट श्रेणीको एउटा कार्यकारी परिषद पनि बनायौँ। किनभने मेरो चाहना के हो भने, भावना के हो भने बाँचुन्जेल राष्ट्र सेवकले राष्ट्रको सेवा गर्नुपर्छ भन्ने हो। अर्कोतिर हामीले चाहिँ यो बिहानी सेवा सुरु गर्यौँ, 12 घन्टे सेवा 2 सिफ्टको। त्यसले पनि पहिला पहिला देख्नुहुन्थ्यो नि पासपोर्टको लागि चाहिँ नारायणहिटीमा बिहान 3 बजेदेखि लाइन लाग्थे, आजकल कुनै लाइन छैन। यातायातमा देख्नुहुन्थ्यो लाइन थिए, सिडिओ कार्यालयमा नागरिकता पासपोर्टको निम्ति लाइन हुन्थ्यो। ती सबै लाइनहरू जहाँ जनताको भिडभाड हुने कार्यालयहरू थिए ती कार्यालयहरूलाई कार्यालय समय बढाएर अनि नयाँ व्यवस्थापन गरेर त्यो भिडभाड समाप्त गरेका छौँ।
जस्तो एकैछिन मैले रोकेँ यहाँलाई, जस्तो भिडको कुरा गर्नुभयो, अहिले भिड कम छ, जुन जहाँ चाहिँ मानिसहरूको बढी चाप हुने कार्यालयहरूमा भनौँ न सेवाग्राहीको बढी चाप हुने कार्यालयमा भिड अहिले कम छ भनिरहँदाखेरि, तर धेरैले चाहिँ यो जुन दुई सिफ्टमा अहिले सेवा प्रदान गरिएको छ नि केही सरकारी कार्यालयहरूमा, तर यो त त्यति प्रभावकारी देखिएन भनेर गुनासो पनि त आइरहेको छ नि, त के भन्नुहुन्छ यसलाई?
एउटा कुरा के हो भने देशमा प्राकृतिक विपत्ति पनि भयो र कुनै कुरा चाहिँ नयाँ कुरा सुरु गर्दाखेरि त्यसको सुरुमै मानौँ न एउटाले मोटरसाइकल चलायो, एकछिन स्टार्ट गर्नलाई घ्याइँ घ्याइँ त गर्नै पर्ने हुन्छ र पूर्ण स्थितिमा आउनको निम्ति केही समय लाग्छ। हामीले केही सुरु गर्यौँ, केही ठाउँ विस्तार गर्न बाँकी छ, तर यसको परिणाम राम्रो आएको छ। अब केही केही गुनासो छ, हो सेवा सुविधा कम भयो भन्ने गुनासो छ, कार्यालयको व्यवस्थापन गर्नको निम्ति लोड सेडिङ भएकोले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा जेनेरेटर छैन है, कतिपय ठाउँमा ब्याङ्किङ कारोबार पनि मिलाउन बाँकी छ र त्यसपछि के हो भने दरबन्दीहरूको व्यवस्थापन गर्नको निम्ति संगठन संरचना पनि तयार गर्नको निम्ति केही समय लाग्ने भएको केही गुनासो छ। तर के हो भने ती सबै सानातिना जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्दै मूल उद्देश्यमा चाहिँ सफलता प्राप्त गर्ने दिशातर्फै हामी अगाडि बढिरहेछौँ।
जस्तो यहाँ कर्मचारी प्रशासनको अहिले नेतृत्व गरिरहनु भएको छ, यहाँले अहिले बजेटकै कुरा गर्ने भने तर कर्मचारीहरूको, सरकारी कर्मचारीहरूको तलब नबढ्दाखेरि यहाँलाई नमज्जा लागेन?
अब अलिकति चाहिँ म पनि आशावादी थिएँ केही बढ्छ भनेर, अलि दुःख लागेको छ, छलफल चलाउँदैछौँ, केही सुविधा दिन सकियो भने हामी जुन महँगी बढेकै छ, विपत्ति आएकै बेलामा पनि हामी यसबारेमा छलफल गर्दैछौँ, केही निर्णय भएपछि जानकारी हुनेछ। र अब छिट्टै नै हामीले चाहिँ निजामती क्षेत्रमा कल्याणकारी कोषको व्यवस्था गरेर अगाडि बढ्न लागिरहेछौँ। त्यस कारणले गर्दाखेरि अब फेरि पनि अहिले एउटा टिमले नयाँ निजामती सेवा ऐन जुन पारित भयो त्यसपछि बाँकी रहेका कतिपय अरू विषयहरू पनि छन्, ती विषयहरूलाई समेट्ने गरिकन फेरि पनि नयाँ प्रस्तावहरू तयारी हुँदैछ र मैले चाहिँ अगाडि बढाउँछु, सुधारको कार्यक्रमलाई अगाडि बढाउँछु, तर त्यो जनतामुखी, राष्ट्रमुखी र सेवामुखी भएर म अगाडि बढाउँछु।
जस्तो यो श्रम बैंक नीति जुन आउँदैछ भन्ने सुनिन्छ, के हो यो श्रम बैंक नीति भनेको, यसले के गर्छ बताइदिनु न।
यो श्रम ब्याङ्कको अवधारणा म आफैले चाहिँ मन्त्री परिषदमा सरकारको नीति तथा कार्यक्रममा राख्नको निम्ति प्रस्ताव गर्ने व्यक्ति हुँ। श्रम बैंक कतिपय मुलुकमा छ। अहिले झन्डै भनौँ न 34 लाख नेपालीहरू विदेशमा छन् र अहिले अरबमा पनि छन्। यसको मूल कुरा के हो भने श्रम ब्याङ्कले सरकारले एउटा ब्याङ्क खोल्ने र अहिले वर्किङ भिसाको निम्ति जो विदेश जान्छन् उसको सम्पूर्ण लागत त्यो ब्याङ्क मार्फत तिर्दिने र उसले अहिले जुन छ नि कि 100%, 80%, 60%मा ब्याज लिएर जानु नपर्ने, आमाको श्रीमतीको ढुङ्ग्रीहरू, कानको मुन्द्रीहरू चाहिँ गरगहना बेच्नु नपर्ने, सानो घर घरेरी छ भने त्यो पनि बन्धकी राखेर जानुपर्ने स्थिति नआओस् भनेर एउटा ढुक्क गराउने त्यो। अर्को कुरा के हो भने ऊ त्यहाँ गइसकेपछि कमाउन थाल्छन् अनि त्यही ब्याङ्क मार्फत सबै रिमिटेन्स पठाउने, अनि रिमिटेन्स पठाइसकेपछि उसलाई जति ब्याङ्कले लगानी गरेको हो ब्याङ्कले लिने, बाँकी उसले इच्छाएको व्यक्तिलाई दिने वा व्यक्ति इच्छा छैन भने त्यो ब्याङ्कमा सेभिङ हुने र त्यसपछि ऊ नेपाल फर्किँदाखेरि ब्याङ्कले थप उनलाई लोन दिने, जति सेभिङ गरेको छ त्यसमा एडिसनल लोन दिने र त्यसपछि उसले नेपालमा काम गर्ने, नयाँ कामहरू गर्ने, जसले गर्दा के हुन्छ भन्दाखेरि अहिले 88% रिमिटेन्स पारिवारिक रूपमा खर्च भएको छ। उता कमाउने दुःखमा, तर यहाँ परिवारले खर्च गर्ने, त्यसलाई मैले कमसेकम 50%मा झार्न चाहन्छु। अर्कोतिर के हो भन्दाखेरि रिमिटेन्स विदेशबाट आउँदाखेरि अहिले के भयो भने सबै रिमिटेन्सको ठुलो हिस्सा झन्डै झन्डै 62% हिस्सा यो सुन तस्करहरूले प्रयोग गर्न थाले। त्यसले गर्दाखेरि सरकारको वैधानिक बाटोबाट चाहिँ रिमिटेन्स चाहिँ आउने हुन्छ। त्यो आउने हुँदाखेरि सरकारले चाहिँ लगानी गर्छ। र अर्कोतिर के हो भन्दाखेरि एकजना व्यक्ति मानव 4 वर्ष, 5 वर्ष, 3 वर्ष जति चाहिँ विदेशमा बसेर कमाए आए, पैसा पनि बचाए, त्यसबाट नयाँ इलम यहाँ नेपालमा सुरु गर्यो भने एकजनाले 5जना मात्र रोजगारी सिर्जना गर्यो भने त युवा त ल मानव 10 लाखले गर्यो भने त 50 लाख मान्छे त यहीँ अटिने भयो। अनि अरबमा जानुपर्ने स्थिति हुँदैन, अनि नेपालसँग पैसा छैन भन्ने स्थिति पनि हुँदैन र पारिवारिक असन्तुलन पनि जो पैदा भएको छ नि, पैसा चाहिँ यता परिवारको नाउँमा पठाउने, आउँदाखेरि कतिपय परिवार त अरूसँगै गइसकेको स्थिति हुने। जब उसमा बन्धन हुन्छ कि उसले कुनै पनि बेला ब्याङ्कमा पैसा रोकिदिन सक्छ भन्ने बन्धन भयो भने त्यो पनि समाप्त हुन्छ। अनि अहिले कतिपय म्यान पावरले श्रमिकहरूलाई ठग्दिने जुन हुन्छ नि, कति लाग्छ कति लाग्छ, यहाँ देख्दै हुनुहुन्छ नि, अहिले पनि आन्दोलन चलिरहेको छ।
मन्त्रीज्यू, हामीसँग समय निकै कम छ। अब छोटोमा यो बताइदिनु कि यो श्रम ब्याङ्क नीति चाहिँ कहिलेबाट कार्यान्वयनमा आउँछ नेपालमा?
यो छलफलको क्रममा यो प्रस्ताव अगाडि बढेको छ, विधेयक तयार भएको छ र यो विधेयक छिट्टै यो मन्त्री परिषदले नै क्याबिनेटबाट पारित गरेर अनि चाहिँ संसदमा लिएर जान्छ। संसदबाट पारित भएपछि यो ब्याङ्क स्थापना हुन्छ भन्नेमा म विश्वस्त छु।
हुन्छ, व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइदिएर धेरै जानकारीहरू हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ बोलाएर केही कुरा राख्ने अवसर दिनुभयो। तपाईँ सञ्चारकर्मीहरूले व्यापक रूपमा सहयोग गर्नुभएको छ। आम जनताको सहयोग र समर्थनबाट मैले केही परिवर्तनको संकेतहरू दिएको छु। त्यसकारण म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हुन्छ दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ।
धन्यवाद।
कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार।